विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार हजुर, ठिक छु।
के छ, आराम हुनुहुन्छ? जुन हिजोको घटना, जुन 15 गते जुन राजावादी र गणतन्त्रवादी बीच भिडन्त हुने भन्दै थिए, कार्यक्रम अन्तत निष्कर्ष के आयो भन्दाखेरि गणतन्त्रवादीहरूले शान्तिपूर्वक आन्दोलन गरे, गणतन्त्रवादीहरूले हिंसात्मक तरिकाले आन्दोलन अगाडि बढाए, दुईजनाको ज्यान गयो, घरमा आगो लगाए, तोडफोड गरे, गाडीहरू जलाइए। यसलाई कसरी हेर्नु भएको छ? यो के यो राजा ल्याउने आन्दोलन हो कि राजा लखट्ने आन्दोलन हो? के हो आन्दोलन यो?
प्रश्नको लागि तपाईँलाई धन्यवाद है।
हजुर।
यो एउटा युवाहरूको तपाईँको आक्रोश, नेपाली जनताले नयाँ खोजिराखेको, तपाईँको यो संहिता आएको पनि 16 वर्ष पुरा पुगेर 17 वर्ष लाग्यो, नेपाली जनताले केही नपाएको। नेपाली जनताले 2007 सालदेखि यता परिवर्तन चाहेको चाहिँ, परिवर्तन चाहेको चाहिँ, देश लुटेर खाएको खाइ, देश लुटेर खाएको खाइ। अब यहाँ तपाईँको अहिले पनि नेपालमा मान्छेहरूले बुझेको जस्तो संहिता छैन। कुरा बुझ्नुभयो?
हजुर।
म के भनौँ भने नेपालमा नेपाली जनताले चाहेको जस्तो संहिता छैन, होइन?
हो।
अब हिजो चाहिँ सर्वप्रथम त तपाईँलाई एकजना पत्रकार मित्र भाइको जघन्य कल्पना बाहिरभन्दा बाहिरको कुराले गर्दा घरभित्रै आगलागी भयो।
राजावादीहरूले घरभित्र हुलेर तालचा ठोकेर आगो लगाइदिए
है, तालचा ठोकेर आगो लागेको अवस्था हो र भित्रै पत्रकार मारेको अवस्था हो, होइन?
हो। यसलाई हत्यारा भन्ने गरेका छन्, हत्यारा यी राजावादीहरू।
अब त्यसलाई त्यो जुन पत्रकार भाइको हृदयदेखि नै म भावपूर्ण श्रद्धाञ्जली अर्पण गरौँ। र त्यस्तै अर्को किर्तिपुरको एकजना भाइ महर्जन भाइको निधन भयो गोली लागेर, उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गरौँ।
हो हो हो
मैले योभन्दा तपाईँहरूको क्यामेरामा सबै कुरा कैद छ नि हिजोको घटनाको, के भनेको थिएँ मैले भने अब देशमा होइन गृहयुद्धको सुरुवात हुन थालेको छ, देशले रगत मागेको छ, देशले रगत माग्यो भनेर भनेको थिएँ।
हो हो हो
तपाईँको क्यामेरामा कैद छन् ती कुराहरू र झन्डै झन्डै 32-33 वटा क्यामेरामा कैद छन्, होइन?
हो हो
अब तपाईँले के बुझ्नु पर्यो भने यो देशमा संहिता छैन, होइन? तपाईँ हामीले चाहेको संहिता यो होइन। हामीले खोजेको अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान थियो। तर उहाँहरूले जुन त्यो राजाले, होइन, राजाले जुन गरेको आन्दोलन, राजा आऊ देश बचाऊ भनेर भन्न थाल्यो एकजना तामाङको छोराले, एकजना दलितको छोराले राजा आऊ देश बचाऊ भन्न थाल्यो। आदिवासी सबै र दलित दाजुभाइहरू र आर्यख सम्पूर्ण मधेसी सबैजना समुदायले के चाह्यो भने राजा आऊ देश बचाऊ किन भन्यो होला? क्या किन भन्यो होला? किन नेताहरूलाई चाहिँ बाइपास गरेर, होइन,
कहाँ तामाङ समुदाय दलित समुदाय कसरी भन्यो? पैसाका भाडाका टट्टोहरूले भनेका हुन् रे, पैसा भाडामा बिकेर। हेर तपाईँलाई देख्नु न, 25 गते जुन राजालाई पोखराबाट स्वागत गर्नेको जुन भिड थियो हिजो, त्यसको कति देख्नुभयो? 2-3 हजार पनि थिएनन्। अनि त्यो भिडले के राजा ल्याउने भिड हो त्यो?
राजावादीको 2-3 हजार हुन् अथवा 10,000 हुन् अथवा 5,000 हुन्। ढुङ्गा हान्नलाई, ढुङ्गा हान्न नचाहिने काम गर्न धेरै मान्छे चाहिँदैन के भाइ, धेरै मान्छे चाहिँदैन, थोरै भए पनि पुग्छ। तर त्यसले एउटा देशमा सेना लाउनु पर्ने बाध्यता भयो। विदेशमा कस्तो चाहिँ नजिर गयो होला, विदेशीले कुन रूपले हेऱ्यो होला, होइन? सेना परिचालन अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो, सेनै परिचालन गर्नु पर्यो, होइन?
गर्यो, सेना परिचालन गर्यो, कर्फ्यू लाग्यो बिहान 7 बजेसम्म।
कर्फ्यू लाग्यो, सुन्नुहोस्, कर्फ्युै लाग्यो, भारतले कसरी हेऱ्यो होला, अमेरिकाले कसरी हेऱ्यो होला, चाइनाले कसरी हेऱ्यो होला, होइन? यहाँ त हाम्रो नेपाल मात्रै एउटा देश होइन नि, नेपाल जस्तो त 244वटा देश छन् नि, ती देश थाहा हुनेहरूले होइन कसरी हेऱ्यो होलान्, त्यो त तपाईँ हाम्रो पनि बेइज्जत होला नि त।
हो।
देश चलाउने प्रजातन्त्र, यो तपाईँको म एउटा प्रष्ट कुरा भनिदिन्छु, छातीमा गोली आए पनि आओस् है, म अब उमेर पनि पुगिसकेको मान्छे हो, म मरे नाफै हुन्छ मलाई।
हो।
मेरो चित्त दिल यति दुखेको छ, यति दुखेको छ, यो घटनालाई मात्रै लिएर होइन कि तपाईँको 2033 सालदेखि यताका धेरै घटनाहरूदेखि मैले होइन, यो त सुरुवात भयो हिजोदेखि।
हो।
तपाईँको के भनौँ भने यहाँ मलाई आम नेपाली दर्शक महानुभावलाई यो एमाले र काङ्ग्रेसले हिजो तपाईँको उनीहरूलाई राजा कसरी राख्ने भन्ने कुरामा मात्रै हो, उनीहरूले राजा मानेकै हो हिजो पनि है, राजा मानेकै हो। उनीहरूले यिनै माधव नेपाल हुन्, यही ज्ञानेन्द्र राजाको पाउमा मोहर चढाउने, तपाईँलाई कतिको थाहा छ, पाउमा मोहर चढाउने यिनै हुन्। एमालेको नेताहरूले पाउमा मोहर चढाएको छ, पछि होइन यिनीहरूले नजरबन्द हाल्यो, फोनका लाइनहरू काटिए, त्यहाँदेखिबाट रुष्ट भएको हो।
काटिए।
नभए त यसको असर चाहिँ यदि सङ्घीयता गयो भने, देशमा सङ्घीयता गयो भने तपाईँ हामीले के के गर्नुपर्छ होला थाहा छ?
के के गर्नुपर्छ?
तपाईँ यसरी क्यामेरा लिएर हिँड्न पाउनुहुन्न। तपाईँको यहाँ 60 लाखभन्दा धेरै त दलित दाजुभाइहरू हुनुहुन्छ, के उहाँहरू टोपी झिकेर हिँड्नुहुन्छ त? अब जजाउ राजा भन्दै हिँड्नुहुन्छ।
हिँड्नु
त्यस्तै तामाङले मान्ला, राईले मान्ला, रिम्बुलले मान्ला, भुजेलले मान्ला, होइन मधेसले मान्ला, ल राजा आए अनि त्यो त्यहाँ टिक्ने चाहिँ कति?
मान्नु।
अनि राजा राजतन्त्र हो कि राज संस्था हो कि त्यसको रोडम्याप के होइन? अनि राजा हिजो पो राजाको हातमा मात्रै थियो क्या,
उनीहरू त केही एजेन्डै बिना एजेन्डा सडकमा उत्रिएका छन्, अर्को घर फुटाल्न, मान्छे मार्न, आगोजनी गर्न, गाडीहरूमा सर्वसाधारणलाई दुःख दिन
बास बास त्यही एजेन्डा त्यहाँ हिजो त्यो मान्छेहरूले भनेको नि सुनिन्थ्यो, कसले के भन्छ त्यतिर नजाउँ, हामी त राजा ल्याउन भनेर होइन, होइन ऋण मिना हुन्छ भनेर आएको भनेर भनेको पनि भिडियोमा छ्यापछ्याप्ती छ है,
छ। हो, ऋण मिना हुन्छ भनेर पनि आएका छन् कति त।
ऋण मिना गरिदिन्छु भनेर पनि ल्याएको छन् त्यहाँ मान्छे होइन। अब ऋण मिना दुर्गा प्रसाईले गर्ने हो,
होइन,
त्यो त होइन होला होइन।
मिल्दै मिल्दैन त्यो त।
अनि ऋण मिना गर्दा राज्य चाहिँ के हुन्छ होला, त्यो पनि सरकारले दिने पैसा त होइन, त्यो त सङ्घ संस्थाले दिएको हो।
होइन। हो।
उसले त जग्गा जमिन धितो राखेर लिएर आएको हुन्छ, उनीहरूले ऋण लिने ल्याप्चे ल्याएर लिएको हुन्छ होइन।
हो। हो।
त्यो त राज्य पक्षको कुरा अर्कै कुरा भयो होइन, राज्यले चाह्यो भने आफै दिन्छ नि होइन।
हो।
मेरो कुरा कहाँनिर हो भने मेरो कुरा चाहिँ अस्तित्वकै हो। तपाईँको यो संविधानले राजा अहिले राजा छैन भन्छ, अहिले देशमा सङ्घीयता छ भन्छ, धर्मनिरपेक्ष राष्ट्र छ भन्छ, यो कुनै छैन।
के छ त?
तपाईँलाई त्यही देखाउन अघि नै ठिक पारेर राखेँ मैले यो है। यो नेपालको संविधान 2072 एक संक्षिप्त टिप्पणी भन्यो यसले है, यो भन्यो कि भनेन है, संक्षिप्त टिप्पणी है, यो टिप्पणी भने मैले टिप्पणी उठाउँदा कसरी टिप्पणी उठाएको छ थाहा छ उहाँहरूले?
भने के उठाएको छ?
उठा यहाँ हेर्नुहोस्, टिप्पणी यस्तो काइते संविधान बनाएर, अनि त्यसबाट म मान्दै मान्दिनँ क्या, म मान्दै मान्दिनँ। किन मान्दिनँ भने उहाँहरूले यो चारजना मान्छेले बनाएको संविधान, त्यो संविधान तपाईँले र मैले 2 दिन पनि पढ्न पाइएन, तपाईँले पनि पाउनु भएको छैन, मैले पनि पाएको छैन, उहाँले पनि पाएको छैन।
ल।
जुन संविधान तपाईँले कम्तीमा 35 दिन तपाईँलाई समय हुन्थ्यो है, अर्को 7 दिन, अर्को 3 दिन, यसरी चाहिँ समय दिनुपर्थ्यो यो संविधान पढ्न। यो संविधानले के बोल्छ थाहा छ? हेर्नुहोस् है यहाँ, यो 2072 भइहाल्यो। यो संविधानले के बोल्छ भने धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्था विकास सम्बन्धी व्यवस्था गरेको छ।
धारा 83 ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय संसदको व्यवस्था गरेको छ, जुन 2047 सालको संसदकै स्वरूपको हुनेछ भनेर भन्नुलाई हेर्नुहोस्। 2047 सालकै स्वरूपको हुनेछ भनेपछि त के भन्यो? 2047 सालमा त राजा छ।
छ।
यस्तो गैर जिम्मेवारको टिप्पणी उठाउने हो, जनतालाई भ्रम पार्ने हो। यो देशमा सङ्घीय जनगणतन्त्र आवश्यक छ। सङ्घीय जनगणतन्त्र, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, बुझ्नुभयो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राष्ट्रपति र प्रधानमन्त्री जनताले चुन्ने, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुने, यो प्रदेश खारेज हुने, होइन?
हो।
अनि स्वायत्त अधिकार सहितको पालिका, ओरा, नगरपालिका, होइन, महानगरपालिका, यस्तो हुनु पर्यो कि हजुर।
हो।
अनि मात्रै तपाईँ हाम्रो हित हुन्छ। अब यहाँ हेर्नुहोस् है, अब बराबर चाहिँ तपाईँको यहाँ नेपाल कसरी बिग्रेको थाहा छ हजुर? धरहरा कसले बनाएको भन्नु त मलाई?
कसले बनायो?
धरहरा कसले बनाएको?
जङ्गबहादुरले? कसले बनायो?
अहिले भर्खर नयाँ धरहरा कसले बनाएको? केपी शर्मा ओलीले बनाएको हो, होइन?
नेपाल सरकारले बनायो नि।
नेपाल केपी शर्मा ओलीले उद्घाटन गरे हो नि,
दुई दुईपल्ट गरिसके।
दुईपल्ट उद्घाटन गरे। अनि त्यो केपी शर्मा ओलीको सम्पत्ति बेचेर बनाएको त होइन त्यो त,
होइन, नेपाल सरकारको नेपाली गरिब दुखी जनताको पैसा हो।
त्यो त मजदुरले श्रम गरेर बनाएको हो नि, होइन त?
हो हो।
त्यो मजदुरको फोटो राख्नु पर्यो त्यहाँ, जसले बालुवा चाल्यो, जसले चाहिँ गिटी कुट्यो, जसले सिमन्टी बोक्यो, जसले माथि ज्यान माया मारेर रङ लगायो, उसको पो फोटो हुनुपर्छ त्यहाँ। श्रम, जसले श्रम गर्यो त्यसको फोटो टाँसिनु पर्यो त्यहाँ, होइन?
श्रमको महत्त्व भएन।
कहाँ भयो श्रमको महत्त्व? नेपालमा श्रमको महत्त्व कहिल्यै भएन। दुध गाई पालेर दुध बेच्नेको इज्जतै छैन।
किसान किसान।
को किसानको तपाईँको यत्रो एउटा फुङ्लो जत्रो घर हुन्छ, कुकुर पालेर बाटो बाटोमा कुकुरलाई गराउँदै हिँड्छ डोर्याएर, अनि उसको चाहिँ इज्जत हुने। कुकुर पाल्नेको मान्यता भयो, भैँसी गाई पाल्नेको मान्यता भएन।
भएन।
जबसम्म गाई भैँसी पाल्ने ती महान किसानहरूको अस्तित्व हुन्छ, पहिचान हुन्छ, उनीहरूले मूल्य पाउँछन्, तब तपाईँले चाहिँ देशमा चाहिँ केही मुहार फेर्नुहुनेछ।
हो, ठिक छ डाक्टर साहबजी। र जुन हिजोकै आन्दोलनमा जाउँ, जुन हिजो जुन आन्दोलन गरेका थिए, जुन
त्यो म हिजोको आन्दोलन म भन्दिनँ,
राजावादीहरूले जुन कार्यक्रम स्टेज बनाएका थिए, कार्यक्रम गर्नुपर्ने थियो, तर दुर्गा प्रसाई आएपछि कार्यक्रम स्टेजतिर जानुपर्ने, जुन हिजोको आन्दोलनको कमान्डर पनि दुर्गा प्रसाई थिए, स्टेजतिर नगएर प्रहरीको घेरा तोड्नतिर लागे, प्रहरीमाथि गाडी हुर्क्याउन थाले। यो गर्नुको कारण के? के दुर्गा प्रसाई दादागिरी हो?
त्यो अल्पज्ञान हो।
दुर्गा प्रसाई दादागिरी भएको
ए दादाको कुरा चाहिँ अल्पज्ञान हो। कमान्डिङ चेन अफ कमान्ड थिएन हिजोको जुलुसमा। त्यो दुर्गा प्रसाईले बोलाएर आएका मान्छे होइनन् ती, स्वतः स्फूर्त मान्छे आएको थिए, टिनेजरका मान्छेहरू आएको थिए।
कसरी हो? स्वतः तपाईँलाई थाहा छ, आज उनीहरू घर जानको लागि भाडा नभएर रोइ कराइ गरेर आएछन् रे,
ए
पैसामा आएका हुन् रे, तर पैसा दिने मान्छेहरू सब भागेपछि रोइ कराइ गरेर घर जाने भाडा छैन रे अहिले।
ए त्यो त
अब के अब कसरी गर्छ? अहिले यतिखेर दुर्गा प्रसाई फरार भएका छन्, प्रहरीले खोजिरहेको छ।
सुन्नु न, सुन्नु, म तपाईँलाई अर्को कुरा भनौँ। राजा लिन आएको मान्छे, राजा लिन आएको मिनबहादुर गुरुङको व्यक्तिगत सम्पत्तिमाथि तोडफोड गरियो, होइन?
बेरका बोतल चोर्न गए,
राजा लिन आएकी दिदी त कुर्ता सुरुवाल लिएर पो हामी फर्क्यौँ।
4 जना कुर्ता सुरुवाल लिएर।
राजा लिन आएकी कुर्ता सुरुवाल लिएर आयो है, अनि त्यस्तोले राजा ल्याउँछ
होइन, राजावादी साँच्चै पूर्व डाक्टर साहब, पूर्व प्रधानमन्त्री जुन पुष्पकमल दाहाल प्रचण्डले भन्नु, यी राजावादी सुन तस्कर, गैडा तस्कर, यिनीहरू चोरहरूका सन्तान भन्थ्यो। साँच्चीकै चोरहरूकै सन्तान रहेछ, चोरहरूकै सङ्गठन रहेछ है।
होइन? यस्तो यस्तो त्यसरी नबुझ्नुहोस्।
किन नबुझ्ने? हेर्नुहोस् त, हिजो कसैका ल्यापटप चोरेका छन्, कसैका चामलका बोरा बोकेका छन्, कसैले कुर्ता सुरुवाल चोरेका छन्, बेरका बोतल चोरेका छन्। त्यही हो, आन्दोलनले त्यही गर्छ, अरूका घरमाथि ढुङ्गा हान्ने, अरूका घरमाथि आगो लगाइदिने,
आगो लाएर पत्रकारै मारे नि।
मान्छे मार्ने।
अनि अब सुन्नुहोस् होइन,
अनि यही हो यो आन्दोलन। राजा ल्याउनेले यही हो, राजाको संस्कार यही हो, राजाबाट सिकेका संस्कार यही हो यिनीहरूले।
यस्तो हो, यसलाई चाहिँ पञ्चायती कालमा मण्डली भनिन्थ्यो, त्यो उनीहरूको स्वभाव हो,
कस्तो हो मण्डले, यही मण्डलेकोहरूको स्वभाव।
होइन?
जुन प्रचण्डजीले भन्नुभयो हिजो आफूले जुन यहाँ भृकुटी मण्डपमा कार्यक्रम थियो, केही मण्डलहरूले आगो लगाइरहेछन् रे भनेर भनिसक्नु भएको
त्यस्तै आन्दोलन माओवादीले पनि गर्यो। तपाईँको तिन कुनेमा भन्दा 10,000 गुणा बेसी जुलुस थियो
कहाँ थियो?
भृकुटी मण्डलमा, 10 है।
17,000 भनेको छ सुरक्षा निकायले, 17,000 भनेको छ गणतन्त्रवादीहरूको आन्दोलन र राजावादीहरूको आन्दोलनमा 4,000 भन्दैछ।
ए गणतन्त्रवादीकोमा 17,000 रे कसले भने?
हो, सुरक्षा निकायले भनिसक्यो।
त्यसको आँखा चाहिँ ब्लेन रहेछ। तपाईँलाई थाहा छ धादिङ नुवाकोट जिल्लाबाट मात्रै होइन फुल गाडी होइन तपाईँको 11 गाडी आएको छ, 7 गाडी त एउटै मान्छेले कन्ट्रोल गरेर ल्याएको।
हजुर।
उयो त्रिपुरेश्वर यहाँ माथि बालाजीको होइन बाइपास हुँदै त्यहाँबाट आएको
को कति जति आयो होला त? तपाईँले कति अनुमान, तपाईँको अनुमान के छ त?
लाखभन्दा माथि छ।
लाखभन्दा बढी थिए।
हो, यो त बागमती प्रदेशको मात्रै यता यताको मात्रै आएको हो यो जुलुस होइन।
हो, बागमती प्रदेशको मात्रै हो।
माओवादीले यो परिवर्तन चाह ल्याएको माओवादीले, कुरा बुझ्नुभयो कि भएन?
हो
यो राजतन्त्रको अन्त्य हुनुपर्छ भन्ने माओवादी मात्रै हो र विप्लव हो होइन।
हो हो
र म पनि हो, हाम्रो कम्युनिस्ट पार्टी नेपालको संयोजक म पनि हो। म त झन् सङ्घीय जनगणतन्त्र चाहिन्छ भन्ने मान्छे, जनगणतन्त्र चाहियो, जनताको शासन चाहियो, नेताको पनि होइन, त्यो भन्ने मान्छे म चाहिँ।
हो हो हो
म यो सङ्घीयता छैन भन्छु। अहिले पनि नेपालमा धर्मनिरपेक्ष राष्ट्र पनि होइन, तपाईँको नेपालमा सङ्घीयता पनि छैन होइन। हिजो 5 विकास क्षेत्र थियो, बडा हाकिमले चलाउँथ्यो, अहिले 7 विकास क्षेत्र छ, मुख्यमन्त्रीले चलाउँछ होइन।
हो
हिजो अब माओवादीले परिवर्तन गरेर भएको चाहिँ के भने नि तपाईँको एकजना महिलालाई राष्ट्रपति बनायो होइन, महिलालाई सभामुख बनायो होइन।
बनायो बनायो।
हिजो त 0% थियो, एमाले र काङ्ग्रेसले त बनाएको होइन होइन।
हो, होइन।
यो समानुपातिक कोटाबाट है हजारौँ हजार यहाँ दिदीबहिनीहरू चाहिँ समानुपातिक कोटाको होइन सभासद बन्नुभयो।
हो
त्यो हामी जस्तै मान्छे लडेर आएको हो, हिजो एमाले बनाएको होइन।
हो
तर 62-63को जनआन्दोलन सबैजना मान्छे मिलेर बनाएको, यो राजावादी भाइहरू पनि मिलेर बनाएको, उहाँहरूलाई पनि दोष लाउनु हुँदैन। यो त 62-63को जनआन्दोलन पश्चात यता 81 साल भयो, झन् 16 वर्ष भयो, 16 वर्ष पुरा पुगेर 17 वर्ष लाग्यो।
हो हो
त्यो वर्षमा जन्मेको बच्चा अहिले 17 वर्ष लाग्यो, उसले परिवर्तन के हो भनेर थाहै पाएन क्या।
हो
सङ्घीयताको मर्म बुझाउन माओवादीले सकेन। माओवादी पार्टी बिग्रेकै हो, माओवादी पार्टी बिग्रेकै हो, अरू पार्टी पनि बिग्रेकै हो। कार्यकर्ताको वरिपरि काली साली होइन आफन्तको वरिपरि घुम्यो, समानुपातिको कोटा पैसामा बिक्री भयो होइन, अनि आफ्नो गर्लफ्रेन्डलाई बिक्री भयो होइन।
हो
अनि अब त्यो जुन समानुपातिको कोटा के थियो भने हजुरको हामी जस्तो मान्छे लडेको किनभने अल्पसङ्ख्यक जाति, अपाङ्ग, मुस्लिम, मधेसी, महिलाको चाहिँ जो चुनाव लडेर जित्न सक्दैन उसको लागि थियो, त्यो यिनीहरूले पैसामा बिक्री गरे।
हो हो
बुझ्नुभयो? यहाँ तपाईँ राजा आउँछ भनेर भन्नुहुन्छ, 1 करोडभन्दा बेसी त यो दलहरूलाई भोट हालेको छ नेपाली जनताले समानुपातिकमा, 1 करोडभन्दा धेरै।
हो हो
अनि राजा आउँछ?
हजुर, अब ठिक छ। जुन हिजोको जुन भिडले जुन अगाडि बढ्यो, जुन तोडफोड गर्दै विभिन्न ठाउँमा जुन जडीबुटीमै पनि आगो लगायो, जुन प्रशोधन केन्द्रमै आगो लगायो, गाडीहरूमा सार्वजनिक सवारी गाडीमा निजी गाडीमा आगो लगाउँदै अगाडि बढेपछि अन्तत सेना परिचालन गर्नुपर्ने अवस्था आयो, सेना परिचालन गर्नुपर्ने अवस्था आयो है। यो कसरी हेर्नु भएको छ?
त्यो सुन्नुहोस्, हिजोको आन्दोलन जुलुस अथवा राजावादीको भन्नुहोस् अथवा यी खाजाबाजीको भन्नुहोस्, के भन्नुहोस्, आफै तरिकाले बुझ्नुहोस्। गोजामा पिल्सिङ हालेर, नेपाल सरकारको पिल्सिङ गोजामा हालेर होइन राजा आऊ देश बचाऊ भन्न थाल्यो।
हो
के भने? सङ्घीयताको विरोध गर्छ, त्यही सङ्घीयताको सरकारमा मन्त्री खान जान्छ, पेन्सन खान्छ, भत्ता खान्छ।
हो मन्त्री खान्छ, पेन्सन खान्छ, भत्ता खान्छ।
यो सब भ्रम हो।
अब हेर्नुहोस्, त्यो
तर सेना नै परिचालन गर्नुपर्ने अवस्था आयो।
आयो, किन आयो थाहा छ?
किन?
त्यो दुईटा कुरा छ। एमालेलाई हत्तपत्त अरूले सक्दैन है, ऊ धेरैचोटि शासन गरिसके मान्छे एमाले पार्टी हो। उसले सेना दरबारको पक्षमा छ, राजाको पक्षमा छ भन्थ्यो, त्यो पनि देखाइदियो उसले,
दरबारको पक्षमा रहन्छ होइन सेना?
रहन्छ भन्ने कुरा उसले प्रश्न पारिदियो, बुझ्नुभयो? सेना त ऊ त तिनवटा चारवटा सुरक्षा पछि मात्रै आउने हो, पहिले आउने होइन सेना।
हो, आउने होइन।
त्यहाँ सशस्त्र प्रहरी छ, जनपद प्रहरी छ होइन, त्यस्तै अनि प्रहरीहरू छन् होइन, त्यस्तै अब गृह मन्त्रालय छ होइन, त्यस्तै अब सुरक्षा तपाईँको एउटा राष्ट्रिय सुरक्षा समिति भन्ने दल छ, राष्ट्रिय सुरक्षा दल भन्ने छ, त्यहाँ जानु पर्यो, त्यहाँबाट मन्त्रीमण्डल कहाँ जानु पर्यो, त्यहाँबाट राष्ट्रपति कहाँ जानु पर्यो।
छन्।
ए सर, कहाँ त्यस्तो सजिलो छ र मान्छेले बुझे जस्तो छैन नि।
अनि किन यति सजिलो तरिकाले सेना परिचालन गर्थ्यो त हिजो?
त्यो सबै उसले गरेर
के सुरक्षा निकाय कमजोर भएको हिजोको त्यो फितलो भएको?
सुरक्षा निकाय यस्तो भयो, त्यहाँ जे पनि हुन थाल्यो कि मान्छेको घरमै, व्यक्तिको घरै आगो लाउने होइन, मान्छे हुलेर अनि त्यो भएपछि त सेना परिचालन गर्नु पर्यो नि।
त्यो पनि मान्छे हुलेर। हेर्नुहोस् त, साँझ परेपछि त पार्टीका कार्यालयहरू, व्यक्तिगतका घरहरू तोडफोड हुन थाले। च्यासलमा एमाले पार्टी कार्यालयमा पुग्यो त्यो भिड, त्यहाँ प्रहरी परिचालन गरियो, त्यहाँ रोकियो। यता माधव नेपालको म गइयो, त्यहाँ पनि तोडफोड गरे, त्यहाँ पनि आगजनी गरे। माओवादीमा पुगे, जनमुक्ति सेनाहरूले लखटे त्यहाँबाट। हेर्नुहोस् त,
होइन, तपाईँले त्यसरी नबुझ्नुहोस्। हामीले के बुझ्नु पर्यो भने देशलाई शान्ति, सुव्यवस्था, अमन चैन र समृद्धिको ढोका खोलिनुपर्छ, युवाले रोजगार पाउनुपर्छ होइन।
जुन यसरी अराजक बढेपछि अहिले प्रहरीले 105 जनालाई पक्राउ गरेको छ र 105 जना मध्ये चाहिँ दुर्गा प्रसाई फरार भइसकेका छन्।
यो
उनलाई प्रहरीले तीव्र रूपमा खोजी गरेको छ। प्रहरीलाई के अरे पूर्व राजा ज्ञानेन्द्रलाई पनि नजरबन्दमा राख्ने या पक्राउ गर्ने, उनलाई उनको चाहिँ जुन उनी पूर्व राजा भाग्ने तयारीमा भएको जानकारी पाएपछि उनको राजधानी रद्द गरिएको छ र नवराज सुवेदीलाई घरमै नजरबन्द प्रहरीको निगरानीमा राखिएको छ।
तपाईँको नवराज सुवेदी भनेको कस्तो दोक्ला मान्छे हो थाहा छ तपाईँलाई? उसको घर रामेछाप, बुझ्नुभयो? रामेछाप जिल्लालाई सुगम राख्ने मान्छे हो त्यो। सबैजना मान्छेलाई सोध्नुहोस्, रामेछाप जिल्ला सुगम, दोलखा जिल्ला दुर्गम होइन। त्यो कतिचोटि मन्त्री भयो त्यो मान्छे है, त्यो मान्छे को
अनि रामेछापकै त्यहीँका मान्छे चाहिँ किन आएको त नि त्यो राजा खोज्दैन? त्यहीँका मान्छे किन आएको त नवराज सुवेदीको आन्दोलनमा समर्थन गर्न? के पैसामा बिक्या?
यो विदेशी चलखेल पनि हुनसक्छ, स्वतः स्फूर्त त यहाँ छैनन्, कुरा बुझ्नु भएन।
हो।
यो राजा, यो देशमा राजा आऊ देश बचाऊ भनेर भन्ने मान्छेले उसले पाउँछ के सर, तर व्यक्तिको घरमा आगो लाउन पाइएन नि।
तर यसरी अराजक शैली अगाडि बढ्न भएन नि।
त्यही भने मैले, व्यक्तिको घरमा आगो लाउन पाइएन नि, मान्छेको सम्पत्ति लुट्न पाइएन नि।
हो हो।
राजा लिन आएको कि कुर्ता सुरुवाल चोर्न आएको होइन? राजा लिन फर्काउन आएको कि मान्छे बियर चोर्न आएको है?
बेरखाना आया
राजा लिन आएको कि पत्रकारलाई जिउँदै जलाउन आएको हो? यो कुराको जवाब चाहिँ दुर्गा प्रसाईले दिनुपर्छ। राज्यले त शान्ति सुव्यवस्था है गर्यो होइन।
दुर्गा प्रसाईले राजा ज्ञानेन्द्रले दिनुपर्छ भन्ने कुरा गरिरहेको छ। सरकारले पनि लगाइसक्यो, राजा ज्ञानेन्द्रले उक्साएपछि यो अवस्था आएको।
राजावादीले जो राजावादीहरूले यो कुराको जवाब दिनुपर्छ कि भन्नु पर्यो हाम्रो नियन्त्रणभन्दा बाहिर थियो आन्दोलन। त्यो हिजोको आन्दोलनको चेन अफ कमान्ड गर्ने मान्छे नै थिएन, स्वतः स्फूर्त थियो ती युवाहरू है।
तर तोकिएको त थियो नि, तोकिएको त थियो नि।
तोकेर कहाँ हुन्छ त हजुर? तोकेर तपाईँको राजनीति भनेको के हो थाहा छ? वडा कमिटी
तर अहिलेसम्म भूमिगत छन् उनी। दुर्गा प्रसाई यो हुनुको कारण के?
को
दुर्गा प्रसाई यतिखेर भूमिगत छन्, भागेका छन्।
यो दुर्गा प्रसाई कहीँ भाग्न सक्दैन। सुन्नु,
नाका नाकामा प्रहरी परिचालन गरिसकेको छ यतिखेर त। अब अन्तिम अवस्था आयो भने उनको पासपोर्ट नै रद्द गर्ने अवस्था आइसकेको छ।
ऊ
पूर्व राजा ज्ञानेन्द्र भाग्छन् भनेर पासपोर्ट रद्द गर्ने तयारीमा अगाडि बढिसक्यो सरकार।
तपाईँको
हेर्नुहोस् त, यो पासपोर्ट नै रद्द गर्ने अवस्था यो कसरी सिर्जना भयो?
होइन, सुन्नुहोस् न, दुर्गा प्रसाईलाई राजा ज्ञानेन्द्रलाई अथवा हिजो आन्दोलनकर्मीहरूलाई तपाईँ नराम्रो पनि नभन्नुहोस्, राम्रो पनि नभन्नुहोस् क्या। किन थाहा छ? तपाईँ क्यामेरा बोकेर हिँड्नुपर्छ, बुझ्नुभयो?
हो,
तपाईँलाई नि मार्छन् या मलाई नि मार्छन्, बुझ्नुभयो?
मार्छन्।
नराम्रो कसैलाई नभन्नुहोस्, तर तर्कसँग ड्यासिङ दिनुहोस् तपाईँ, तर्कसँग के। हिजो यहाँ राजाले मान्छे नमार्या हो हजुर,
मारे
राजाले मान्छे नमार्या हो। पृथ्वी नारायणले नाक र कान मात्रै काटेर 17 धानी बनाएको भनेर इतिहास छ।
छ, राजाले पनि मान्छे मारेका हुन्, गोली ठोकेकै हुन्।
त्यही किर्तिपुरको नेवारको, त्यही किर्तिपुरको नेवारको, अब हिजो त्यही किर्तिपुरको नेवार राजा आऊ देश बचाऊ भनेर भन्न आउँछ
एकजना त मऱ्यो आज।
है। उही त्यही महर्जनै हो,
हो
महर्जनै दाजुभाइको है।
हो, बिर्स्यो होइन हिजोको आफ्ना पुर्खाहरूले जुन शहीद भएको बिर्स्यो होइन आज?
त्यो बिर्स्यो होइन। अब त्यो कुरा चाहिँ उसले भुल्नु हुँदैन थियो नि त।
हो।
त्यस्तै नारायण हिटी, हिटी भनेको के? धारा। कुन भाषामा? नेवारी भाषामा है। सबै नेवारहरूको खेती दरबारभित्र थियो, इतिहास त्यो पाइन्छ। त्यहाँ पर्खाल पनि थिएन, सिधै खेती गर्न जान पाउँथे। महेन्द्र सरकारमै किनमेल गर्न आउँथे भनेर किंवदन्ती छ है। म 38-39 सालदेखि त यतै छु होइन। तपाईँको यो देश तपाईँले बुझे जस्तो काङ्ग्रेसले बेच्यो, एमाले बेच्यो, यहाँ त्यहाँ भनेर भन्छन् नि, यो राजा वीरेन्द्रलाई बेचेका थिए
सबै बेच्ने काम राजा वीरेन्द्रले।
हो। यहाँ 39 सालमा सुन्नु नि सर, होइन यहाँ सुन्नु सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस्, सुरुदेखि भन्नु पऱ्यो, त्यो प्रमाणित पनि हुनु पऱ्यो, नभए तपाईँको क्यामेरा नै फुटाइदिन्छन् क्या।
के त देशमा सबै भएका देशघाती गर्ने काम, गद्दारी काम राजा ज्ञानेन्द्रले गरेका, के अरे महेन्द्रले गरेका हुन्?
मान्छे अहिले गरिब भएको हो, हो अहिले गरिब भएको हो मान्छे?
होइन होइन,
पञ्चायती कालमा गरिब थिएनन्
थिए।
हजुर। मै मान्छे हो, पेटभरि ढिँडो त खान पाउने मान्छे म,
हो
अरू के हो मलाई थाहा छैन
हो
होइन। अरू शोषक सामन्तीका छोराछोरी त लाउँथे होलान्, म त पाउँदैन थिएँ नि हजुर।
हो, पाउँदैन थिए।
मेरो बुबा त एकदमै नितान्त कृषिमा काम गर्ने मान्छे है। कृषिमा काम गरे पनि उब्जाउ प्रशस्त मात्रामा हुँदैन थियो होइन। सत्य कुरा त यही हो नि हजुर। आफ्नो जे हो त्यो भन्नु त पर्ने, त्यो मोबाइल जे हो त्यो भन्नुपर्छ नि हजुर।
हो।
म त सत्य बोल्ने मान्छे है।
अब सर ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पुग्यौँ। एउटा क्वेसन सोधेँ तपाईँलाई जुन, हजुर
यहाँ अरू यहाँ क्वेसन तपाईँले एउटा मात्रै नसुन्नु, यहाँ म त्यो यहाँ देखाउँछु म तपाईँलाई, अनि तपाईँलाई प्रमाण हुन्छ नि, थाहा हुन्छ तपाईँलाई।
ल के हो के हो?
त्यत्तिकै ऊ कुरा होइन नि त हजुर। तपाईँले जुन कल कारखानाका कुरा आयो नि, जति पनि ठुला ठुला कल कारखाना हुन्थे नि, ती कल कारखानाहरू ल्याउनुहोस् यहाँ। एम्बुरी भनेको तामाङ भाषामा बु भनेको खेत, ल्याउनुहोस् यहाँ।
बोकिरहेछन्,
सबै
गोरु चाहिँ पिटिरहेछ त मान्छेलाई।
हो नि, ल्याउनुहोस् यहाँ। अस्ति भर्खर पञ्चायती कालको कुरा।
हो
अनि यही मान्छेको छोरो राजा हो देश बचाउ भन्छ।
हो, बिर्स्यो होइन हिजोको त्यो?
यो हेर्नुहोस्,
देखिसक्यौँ हामीले, देखिसक्यौँ, अर्को आइसक्यो, सकिसक्यो।
सक्यो। अब अर्को हेर्नुहुन्छ। अब तपाईँले सोध्ने प्रश्न चाहिँ के हो है?
जुन अब यतिखेर के अरे दुर्गा प्रसाईलाई पनि पक्राउ गर्नुपर्छ भनेर प्रहरीले खोजिरहेको छ र राजा ज्ञानेन्द्रलाई पनि पक्राउ गर्नुपर्ने पर्छ भनेर अगाडि बढेको छ।
हजुर,
माओवादीले त यो पनि माग गरेको छ, राजा ज्ञानेन्द्रलाई दिएको सेवा सुविधासहित सबै खोसेर उनलाई कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भनिरहेको छ। तपाईँको भनाइ के छ यसमा?
म तपाईँलाई देशमा शान्ति, सुव्यवस्था, अमन चैन है, मेरो कुरा बुझ्नु न, अमन चैन सुन्नु न, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार, समाज, लोकतान्त्रिक समाजवादको कल्पना त यो हो नि।
तर शान्ति सुव्यवस्था अमन चैन बनाउनको लागि नै पक्राउ गर्नु पर्यो क्या। हो।
यही नपाएपछि जनता आवेगमा आयो, आक्रोशमा आयो, ब्याङ्कले करप्सन गर्यो, राज्यका कर्मचारीहरू करप्सनको बाटोतिर गए, न्यायाधीश न्यायाधीश जस्तो भएन, वकिल वकिल जस्तो भएन, डाक्टर डाक्टर जस्तो भएन, कर्मचारी कर्मचारी जस्तो भएन होइन, नेता नेता जस्तो भएन होइन, कार्यकर्ता कार्यकर्ता जस्तो भएन होइन।
हो। होइन, तपाईँले सिधा भाषामा भन्नुहोस् त, जुन अब दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्छ कि पर्दैन र राजा ज्ञानेन्द्रलाई पक्राउ गर्नुपर्छ कि पर्दैन र सेवा सुविधा खोज्नुपर्छ कि पर्दैन, तपाईँको भनाइ के?
राज्य त तपाईँको
यतिखेर सरकारले त्यो तयारी अगाडि बढाइसकेको छ। राजा ज्ञानेन्द्र भाग्छन् भने त पासपोर्ट नै रद्द गर्ने तयारीमा छ।
होइन, राज्यले गरिसकेको छ है।
हो, सायद अहिलेसम्म गरिसक्यो होला हामी कुराकानी गर्दै गर्दा।
अब तपाईँको ज्ञान है गरिसक्यो होइन, सायद अब गरी पनि सक्यो होला। हामी त्यो लेभलको मान्छे पनि होइन, म त्यो लेभलको जवाब दिन पनि तपाईँको प्रश्नको म सक्दिनँ। कुरो बुझ्नुभयो भएन? म त एउटा सामान्य झारपात मान्छे हो नि होइन, म त्यसरी जवाब दिन म सक्दिनँ, यसै हो भन्न पनि म सक्दिनँ।
हो,
किनकि म एउटा राष्ट्रिय जनकलाकारको नाताले, एउटा स्वास्थ्य क्षेत्रमा काम गरेको नाताले त्यो त कानुनी कुरा हो नि।
हो, हो, हो।
अरूले गरेको छ भने उसलाई गर्नु पर्दैन होला त, अरूलाई गरेको छ अनि उसलाई गर्नु पर्दैन होला त
अहिले त सीसीटीभी फुटेज हेर्दै खोजिरहेछ प्रहरीले, को को हुन् यिनी अराजक शैलीमा उत्रिनेहरू।
है। अनि तपाईँको म त यो अहिलेको यो जुन गणतन्त्रवादी नेताहरू नै गद्दार हुनाले तपाईँको यो स्थिति सिर्जना भएको हो नि त।
अब सुध्रेला यिनीहरू।
अब म यो आन्दोलनलाई समर्थन गर्छु। हेर्नुहोस् कुन अर्थमा यो आन्दोलन भइसकेपछि
ए त्यसको मतलब मान्छे मार्नु पर्यो, खोला के अरे सडकमा आगो लाउनु पर्यो होइन, गाडी जलाउँदै हिँड्नु पर्यो, त्यही भन्नु खोज्न तपाईँले समर्थक भने के?
होइन हजुर, होइन होइन, समर्थन भनेको मान्छे मार्नुपर्छ, घर जलाउनुपर्छ, व्यक्ति सुन्नु न, व्यक्ति जल्नु, सुन्नु, व्यक्ति जल्नुपर्छ भन्ने होइन नि।
अनि त्यही हिजो त्यही गरे होइन, प्रहरीमाथि चाहिँ गाडी हुर्क्याएको,
यो सबै अराजक भयो, कानुनी कारवाहीको दायरामा हुनुपर्छ।
अनि समर्थक चाहिँ के को कहे?
समर्थन चाहिँ के को विषयमा थाहा छ? हो, यसरी सोध्नुहोस् न, के को विषयमा भने यी लाल गद्दारहरूले देश लुटिसकेका छन्।
तर भ्रष्टको
आफू किन सुन्नु न,
विरुद्धमा उठ्नु पर्यो नि त, व्यवस्था नै पल्टाउँछु भनेर उठ्ने
को को को
ती राजावादीहरू व्यवस्था पल्टाउँछु भनेर उठ्ने कि भ्रष्टाचारीहरूको विरुद्धमा उठ्नु पर्यो?
तपाईँको व्यवस्था मात्रै परिवर्तन भएर पुग्दैन, नेपाली जनताको अवस्था पनि परिवर्तन हुनुपर्छ के।
हो, अवस्था परिवर्तन हुनु पर्यो।
यो नेताहरूले अवस्था परिवर्तन गरेन।
के व्यवस्था परिवर्तन हुँदैमा नेपाली जनताको अवस्था परिवर्तन हुन्छ? विश्वास गर्ने हामीले त्यसो भए नेपाली जनताले?
तपाईँको मैले राजा आऊ देश बचाऊ भने होइन नि, मैले त सङ्घीय जनगणतन्त्र ल्याऊ भने हो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाऊ भने हो होइन।
हो हो, त्यसको एजेन्डा लिएर सडकमा उत्रिनुहोस् न तपाईँहरू,
हामी उत्रिरहेका छौँ त। अहिले यो तपाईँको राजावादीहरू नेपालमा राजावादी नै राजा ज्ञानेन्द्रलाई राम्रो थाहा छ के सर?
अनि राजावादीहरूलाई पनि सम्झाउनु न।
तपाईँले यो राजनीति सर, तपाईँलाई एउटा कुरो म भनौँ, तपाईँलाई एउटा कुरो म भनौँ, यो भित्रै तपाईँले बुझ्नु न सर,
अनि किन उक्साइरह त राजा ज्ञानेन्द्रलाई किन उक्साइरह? राजा ज्ञानेन्द्र हिजो के अरे हिजो दुर्गा प्रसाई हिजोको आन्दोलनको कमान्डर बन्नुभन्दा केही समय अगाडि राजा ज्ञानेन्द्रलाई भेटेर आएका थिए निर्मल निवासबाट।
सर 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 तपाईँलाई म एउटा कुरा भनौँ, यी भित्रभित्र न राजासँग मिलेर आन्दोलन गरे हो कि जनतालाई देखाउनलाई?
हो रे, राजासँगै मिल्या रे, राजाले उठा रे।
अनि तपाईँलाई म एउटा कुरा भनौँ नि त, राज संस्था ल्याउनुपर्छ। अनि के पारस हिजो जुलुसमा थियो,
थिएन, राज परिवारको त कोही पनि थिएनन्, थिएन, थिएनन्,
हिमानी थियो, थियो त, अनि राजेन्द्र लिङ्गदेन थियो,
थिएन। दुर्गा प्रसाई पनि थिए, के अरे ऊ ज्ञानेन्द्र शाही पनि थिएनन्, थिएनन्,
ज्ञानेन्द्र शाही थियो, अनि ती नेताहरूका छोराछोरी त्यहाँ थिए।
थिएनन्, सर्वसाधारण मात्रै थिए।
अनि सबै सर्वसाधारणका छोराछोरीले कुटे खाए, असु ग्यास खाए, एउटा नेवारको छोरो मऱ्यो, एउटा अर्को पनि नेवारकै छोरो मऱ्यो।
खाए।
अनि खोइ त को चाहिँ जहिले पनि यो परिवर्तन हुँदा कि दलित कि आदिवासी मरेकै छ सुरुमा। अब यो काइते कुमैको घुमैमा परेको हो, यो आन्दोलन त तुइयो, अब सक्यो, सिद्धियो, सक्यो।
यो आन्दोलन सिद्धियो, यो राजावादीहरूको नाम निशानै मेटियो। हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, हस् हस् हस्।